नमस्कार, नमो नारायण, हरे कृष्ण, राधे राधे। मासिक राशिफलको नयाँ अध्याय, नयाँ महिना, नयाँ भिडियो तपाईलाई असीम प्रेमसहित सविनय नमन गर्दै 2083 सालको जेठको 18 गते सोमबारदेखि लिएर असारको 16 गते मंगलबारसम्म पर्ने एक महिनाको समय तपाईका लागि के कस्तो छ त राशिफल बोकेर आएको छु। विशेष गरी विदेशमा हुनुहुन्छ भने सन् 2026 को जुन महिनाको राशिफल हो यो। घरदेखि टाढा हुनुहुन्छ भने, विदेशमा हुनुहुन्छ, अङ्ग्रेजी क्यालेन्डर प्रयोग गर्नुहुन्छ भने तपाईहरू मित्रहरूले जुन महिनाको राशिफल भनेर प्रयोग गर्नुहोला र हेर्नुहोला। र विक्रम सम्वतको नेपाली क्यालेन्डर हेर्नेहरूले जेठ मध्यदेखि असार मध्यसम्मको राशिफल भनेर बुझ्नुहोला, हेर्नुहोला। यो एक महिना कुन राशिको कसरी बित्नेवाला छ त, के गर्न हुन्छ के गर्न हुँदैन त, जस्ताको तस्तै बताउनेछु। सबैभन्दा पहिले यो समयमा कुन कुन महत्त्वपूर्ण चाडपर्वहरू, विशेष दिनहरू विशेष पर्दैछन् त। परमा एकादशी पर्छ यही महिनाभित्र 11 जुनमा, रामलक्ष्मण द्वादशी हैन, शुक्र द्वादशी जुन 12 जुनमा पर्यो, 14 जुनमा दर्श अमावस्या पर्यो। त्यस्तै गरेर तपाईको जुन महिनामै मिथुन संक्रान्ति पर्यो 16 जुनमा गएर हैन, सूर्य मिथुन राशिमा प्रवेश गर्नुहुन्छ 16 जुनमा हैन, अधिक मास समाप्त हुने दिन पनि पर्यो। त्यस्तै गरी 21 जुनमा भानु सप्तमी, 25 जुनमा निर्जला एकादशी, 27 जुनमा शनि प्रदोष व्रत, 29 जुनमा वट सावित्री व्रत र भैरव जयन्ती, 30 जुनमा आषाढ मास प्रारम्भ हुनेछ। अब ग्रहको स्थिति। बृहस्पति जुन महिनाको 2 तारिकमा जेठ महिनाको 19 गते मिथुन राशिबाट उठेर कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। बृहस्पतिको राशि परिवर्तन हुँदैछ कर्कट राशिमा, त्यो पनि एक वर्षका लागि निकै महत्त्वपूर्ण मानिन्छ हैन। बृहस्पतिको राशि परिवर्तन त ज्योतिषशास्त्रमा असाध्यै ठुलो र महत्त्वपूर्ण रूपमा लिइन्छ। एक सालभर अब एउटा अर्को राशि, नयाँ राशि उहाँका लागि कर्कट राशिमा रहनुहुनेछ, जुन 12 वर्षपछि एउटा राशिमा पुनः फर्केर आउने हो देवगुरु बृहस्पति, त्यो कारणले पनि महत्त्वपूर्ण भयो। बृहस्पति कर्कट राशिमा उच्चस्थ रहनुहुनेछ। जुन शुक्र ग्रह जुन फेरि 8 जुनमा चाहिँ कर्कट राशिमै शुक्र प्रवेश गर्नेछन्, गोचर गर्दैछन्। त्यसै गरी तपाईको 16 जुनमा मिथुन संक्रान्ति, सूर्य मिथुन राशिमा प्रवेश। त्यस्तै गरी 21 जुनमा मङ्गल ग्रह वृष राशिमा गोचर गर्दैछन्। यो प्रमुख ग्रहको गोचर थियो। अब तपाईको मासिक राशिफलको पालो। जुन महिनामा कुन राशिलाई मध्य जेठदेखि मध्य असारसम्मको समयमा कुन राशिलाई कस्तो छ त, यही बीचको बृहस्पतिको राशि परिवर्तन विशेष रहने भएका कारणले बृहस्पतिको कर्कट राशिमा हुने परिवर्तनको आधारमा पनि म कुरा गर्नेछु कि अबको स्थिति कुन राशिलाई कस्तो परिस्थितिका साथ व्यतीत गर्नुपर्ने रहने देखिन्छ त। पहिलो राशि मेष राशि। मेष राशिका लागि असार 16 गतेसम्म यानि कि जुन महिनामा कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ। कामका नयाँ नयाँ अवसरहरू तपाईलाई हात पर्न सक्छ। यही समयमा तपाईको मान सम्मान बढेर जानेछ, गरेका कामहरूमा पुरा लाभ प्राप्त हुनेछ। कार्यक्षेत्रमा तपाईको स्थिति मजबुत देखिन्छ। यति मात्र होइन, धर्म कर्ममा तपाईको रुचि बढेर जानेछ यो महिनामा। यो समयमा तपाई जति एक्टिभ भएर काम गर्न सक्नुभयो तपाईलाई त्यति राम्रो हुनेछ। तर कुनै पनि महत्त्वपूर्ण निर्णय, कुनै पनि ठुलो निर्णय गर्नु छ भने आफूभन्दा सिनियर, विशेष गरी घर परिवारभित्रका सिनियर व्यक्तिसँग राय सल्लाह लिएर मात्रै डिसिजन लिनुहोला। यो तपाईलाई सुझाव भयो। तपाईको जागिर नोकरीमा अनुकूल समय छ, व्यापारमा आलस्यता त्याग्नुपर्ने, अलिकति जोस जागरका साथ अगाडि बढ्नुपर्ने समय छ भने तपाईको स्वास्थ्य पुरा अनुकूल रहने देखिन्छ। विशेष गरी तपाईले यो समयमा ध्यान के कुरामा दिने त भन्दाखेरि तपाईलाई अलिकति टाउको दुख्ने समस्या नहोस् भन्नमा ध्यान दिनु पर्यो, पेट पाचन नबिग्रियोस् भनेर खानपान ठिक राख्नु पर्यो हैन। गर्ने के त उपाय? अब महिनाभर हनुमान चालिसा पाठ गर्नुभयो भने हनुमानको कृपाले, बजरङ्गबली हनुमानको कृपाले तपाईको समय र अवधि पुरा पुरा सुखद रहनेछ। तपाईका दुःख कष्टहरू दूर भएर जानेछन्, तपाईलाई अगाडि बढ्न सहज हुनेछ। पालो वृष राशि। आर्थिक स्थिति तपाईको अबको यो समय यानि कि मध्य जेठदेखि मध्य असारसम्मको समय, अङ्ग्रेजी क्यालेन्डर अनुसार पुरा जुन महिनामा तपाईको आर्थिक स्थिति थप मजबुत भएर जानेछ।
कतै इन्भेस्टमेन्ट गर्नुभएको थियो, तपाईलाई धनलाभ हुन सक्ने सम्भावना प्रबल देखिन्छ। जग्गा जमिन किनमेल खरिदको चाह थियो भने पनि त्यसका लागि कोसिस प्रयास अगाडि बढाउनुभयो भने त्यसबाट पनि तपाईलाई अनुकूल लाभ मिल्न सक्छ। तपाईको जागिर नोकरीमा थप मजबुत भएर जाने स्थिति देखिन्छ, हैन। अलिकति व्यापार व्यवसायमा भने खर्च कन्ट्रोल गर्नुपर्ने स्थिति देखिन्छ है। खर्चका कारण तपाईको आय आम्दानी घट्न सक्छ। घर परिवारमा प्रेम भाव बढाउन तपाईले सकारात्मक सोच राखेर अगाडि बढ्न जरुरी देखिन्छ। यो महिना अविवाहित हुनुहुन्छ भने तपाईको बिहेको कुरो अगाडि बढ्न सक्छ, बिहेको कुरो चल्न सक्छ। यात्रा टुरको कुनै प्लान योजनाहरू बनिराख्नु भएको थियो भने यो महिना तपाईको यात्रा देखिन्छ, लाभदायक यात्राको योग पनि देखिन्छ। तपाईको स्वास्थ्य पनि अनुकूल देखिन्छ। तर इन्फेक्सनवाला बिरामीले दुःख नदेओस् भन्नका लागि मेरो शरीरमा कुनै पनि प्रकारको इन्फेक्सन नहोस् भन्ने कुरामा तपाईले ध्यान दिनुपर्छ। उपाय के गर्ने त यो महिना भन्दा प्रतिदिन दुर्गा चालिसा पाठ गर्ने, दुर्गा माताको आशीर्वाद र अनुकम्पाले तपाईको जीवनको परेशानी दूर भएर जानेछ, उन्नतिको मार्ग खुल्नेछ। पालो मिथुन राशिको। मिथुन राशिका लागि यो जुन महिना यानि कि मध्य जेठदेखि मध्य असारसम्मको समय अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ है। करियरमा प्रगति चाहनेले अलि बढी मेहनत गर्नु पर्यो। कम्युनिकेसन, लेखन वा कुनै पनि मिडियाबाट तपाईले राम्रो लाभ उठाउन सक्नुहुनेछ। यी सेक्टरबाट अगाडि बढ्दा अथवा बढेका मित्रहरूले विशेष लाभ प्राप्त गर्ने खालको समय छ। असार 1 भनेपछि जुन महिनाको मध्यबाट तपाईको विशेष गरी स्थिति सुधार भएर जाला। सम्बन्ध बचाउन अलिकति, सम्बन्ध जोगाउनमा अलिकति तपाईले जरुरी देखिन्छ। यो समयमा रिलेसन कसैसँग पनि नबिग्रियोस् भन्नेमा विशेष सावधान रहनुहोला। सम्बन्ध नबिगार्नुहोला, रिस्क लिएर लगानी नगर्नुहोला। व्यापारमा अलिकति जोखिमवाला काम नगर्न सुझाव छ। उधारो कारोबार सकभर गर्दै नगर्नुहोला, किनभने यो समयमा उधारो दिँदा हातले दिएर खुट्टालाई मात्रै दुखाउन सक्छ। स्वास्थ्यमा अलिकति ध्यान दिनु पर्यो, खानपान सही गर्नु पर्यो, हैन, नियमित जीवनशैली बाँच्नु पर्यो, खानपान ठिक राख्ने, बाणीमा कन्ट्रोल राख्ने, हैन। उपाय के गर्ने त भन्दा प्रतिदिन तपाईले भगवान शङ्करलाई जलाभिषेक गर्ने, शिव मन्दिर जाने र शिव परिवारमा जलाभिषेक गर्ने। शिव कृपाले तपाईलाई सबै राम्रो भएर जानेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो जुन महिना मध्य जेठदेखि मध्य असारसम्म, 2083 को मध्य जेठदेखि मध्य असारसम्मको समय निकै महत्त्वपूर्ण मानिन्छ। तपाईको राशिमा बृहस्पति आउँदै हुनुहुन्छ र उच्चको रहनुहुनेछ। तपाईको मान सम्मान बढेर जानेछ। रोकेका आधा अधुरा कामहरू बन्नेछन्, उन्नतिको मार्ग खुल्नेछ। करियरमा नयाँ गर्ने समय, व्यापार व्यवसायमा लाभकारी समय, घर परिवारको स्थिति सुख शान्तिवाला देखिन्छ। अविवाहित हुनुहुन्छ, विवाहको योग अथवा तपाईको विवाहको कुरो अगाडि बढ्न सक्छ। लामो समयदेखि तपाईले है नबनेको कामहरूमा पुनः निरन्तरता दिनुभयो भने रोकिएका आधा अधुरा कामहरू हैन पुरा नभएका कामहरू पुरा हुन सक्ने सम्भावना पनि प्रबल देखिन्छ। तर ध्यान चाहिँ के कुरामा दिनु पर्यो भने भावनामा बगेर डिसिजन गर्दै नगर्नुहोला। नकारात्मक विचार भएका व्यक्तिहरूसँग सङ्गत त्याग्नुहोला। नकारात्मक विचार मनमा नपाल्नुहोला। गर्ने के त भन्दा हरेक दिन ओम नमः शिवायको मन्त्र जप्ने। शिव कृपाले तपाईलाई सबै राम्रो भएर जानेछ। पालो सिंह राशिको। सिंह राशिका लागि यो महिना यात्राको योग देखिन्छ, लाभकारी यात्राको योग देखिन्छ। तपाईको करियरमा बिस्तारै बिस्तारै राम्रो भएर जानेछ, नआत्तिनुहोला। तर तपाईको जागिर अथवा आफ्नो गरिएको काम चाहिँ नबदल्नु होला। यो समयमा काम परिवर्तन गर्नुभयो भने झन् अप्ठ्यारो पर्न सक्छ। आफूभन्दा सिनियर व्यक्तिसँग अनावश्यक बहस नगर्नुहोला, तर्क वितर्क नगर्नुहोला, सावधानीपूर्वक काम गर्नुहोला। हरेक काममा चाहिँ सावधान रहनुहोला। व्यापार व्यवसायमा तपाईले अधिक खर्च देखिन्छ, त्यो हुनाले खर्च कन्ट्रोल गर्न तपाईलाई सुझाव छ। यो समय तपाईले आफ्नो सम्बन्ध पनि सम्हाल्ने समय हो। सम्बन्ध नबिग्रियोस्, आफ्नो घर परिवार आफ्नो दाम्पत्य सम्बन्धमा कसैसँग पनि तपाईको सम्बन्ध नबिग्रियोस् भन्नेमा एकदमै विचार पुर्याउनुहोला। स्वास्थ्य तपाईको ठिक नै देखिन्छ। खानपानमा अलिकति केही कुराहरू ध्यान दिनुहोला भने प्रतिदिन भगवान सूर्यलाई अर्घ्य दिने गर्नुभयो भने सूर्य कृपाले, सूर्यदेवको कृपा र अनुकम्पाले तपाईको परेशानी दूर भएर जानेछ। पालो कन्या राशिको। कन्या राशिलाई यो जुन महिनाको 15 दिन भनेको जेठ महिनाभर धनलाभको सम्भावना बढी देखिन्छ। मध्य जुनसम्मको समय भनेको यो जेठ महिनाभरि भयो, यो महिनाभर तपाईलाई विशेष गरी धनलाभको सम्भावना बढी देखिन्छ भने जागिर व्यापार व्यवसायमा पनि तपाईको स्थिति मजबुत नै देखिन्छ। असार लागेपछि भनेको मध्य जुन महिना पछाडि तपाईलाई अलि सम्हालेर निर्णय गर्नु राम्रो होला। कुनै पनि काममा हतार नगर्नुहोला, जिम्मेवारी वहन गर्नबाट पछाडि नहट्नुहोला, इमान्दारिताका साथ अगाडि बढ्नुहोला, इमान्दारिता नभुल्नुहोला, निष्ठता प्रयोग गर्नु पर्यो र बाणीमा चाहिँ मधुरता ल्याउनु पर्यो।
यति गर्नुभयो भने तपाईको लागि आय आम्दानीको समय राम्रै देखिन्छ। स्वास्थ्यका हिसाबले समय अनुकूल नै मान्न सकिन्छ। प्रतिदिन ओम नमः शिवायको मन्त्र 108 बार जप्न सक्नुभयो भने तपाईलाई पुरा समय शुभ रहने अथवा शुभ लाभ मिल्नेछ। प्राप्त अब पालो तुला राशिको। तुला राशिका लागि जुन महिना यानि कि मध्य असारसम्मको समय, मध्य जेठदेखि मध्य असार, असार 16 गतेसम्मको समय हेर्दाखेरि तपाईको मान सम्मान प्राप्तिको योग देखिन्छ। एउटा करियरमा लिएको निर्णयले तपाईलाई फसाद समस्या नल्याओस् भन्नेमा सतर्क रहनुहोला। आफ्नो मान सम्मान, तपाईको स्ट्याटस मेन्टेन राखिराख्नुहोला। काम पेसा बदल्ने सोच नबनाउनुहोला। सिनियर व्यक्तिसँगको सम्बन्ध राम्रो राख्नुहोला। हैन, व्यापार व्यवसायमा पनि लाभकै समय देखिन्छ। घर घरायसी टेन्सन पनि तपाईको सुल्झिएर जाने समय आएको छ। हैन, यदि तपाई अविवाहित हुनुहुन्छ विवाहको कुरो चल्न सक्छ, विवाहको योग पनि देखिन्छ यो समयमा भने असार सुरु भएपछि भनेको मध्य जुन महिनादेखि लाभकारी समय देखिन्छ तपाईलाई। मेहनत अलि बढी गर्नुहोला, मेहनत बढाएर लैजानुहोला। स्वास्थ्य तपाईको ठिकै देखिन्छ। प्रतिदिन दुर्गा चालिसा पाठ गर्न चाहिँ नछोड्नुहोला। माता दुर्गाको आशीर्वाद र अनुकम्पाले तपाईलाई सबै राम्रो भएर जानेछ, तपाईका परेशानीहरू दूर भएर जानेछन्। पालो वृष राशिको, वृश्चिक राशि है। वृश्चिक राशिका लागि तपाईको जुन 10 देखि 20 जुनसम्म यानि कि असारको 6 गतेसम्मको समय, जेठ 27 देखि असार 6 गतेसम्मको समय तपाईका लागि लाभकारी मान्न सकिन्छ वृश्चिक राशिका लागि है। यो समयमा तपाईले महत्त्वपूर्ण डिसिजन लिन सक्नुहुनेछ। कुनै पनि महत्त्वपूर्ण डिसिजन तपाईका लागि लाभदायक देखिन्छ यो समयमा। भाग्यको पुरा साथ सपोर्ट प्राप्त हुनेछ यो समय तपाईलाई। धार्मिक यात्राको अवसर पनि तपाईलाई नजुर्ला भन्न सकिन्न। मेहनतको पुरा फल प्राप्त हुने समय आएको छ। व्यापार व्यवसायमा पनि लापरवाहीपन घटाउन सल्लाह छ। हैन, विद्यार्थी वर्गको लागि पनि समय अनुकूल नै देखिन्छ भने ध्यान चाहिँ के कुरामा दिनु पर्यो भने कुनै गुप्त शत्रुसँग तपाई सावधान रहनुहोला। एउटा क्रोधबाट बच्ने, आफूलाई क्रोधबाट टाढा राख्ने प्रयास गर्नुहोला र नियमित हनुमान चालिसा पाठ गर्दै रहनुहोला। बजरङ्गबली हनुमानको कृपाले तपाईको सबै राम्रो भएर जानेछ, तपाईका बाधा व्यवधानहरू दूर भएर जानेछन्। पालो धनु राशिको। धनु राशिका स्वामी बृहस्पति 2 जुनमा जेठको 19 गते कर्कट राशिमा प्रवेश गरेर तपाईको एक वर्षका लागि उच्चस्थको रहनेछन्। कर्कट राशिमा बृहस्पति उच्चस्थ रहनुहुन्छ। तपाईको मनको टेन्सन दूर भएर जानेछ। अब तपाईको जुन महिनाको 5 तारिकदेखि 25 तारिकसम्मको समय चाहिँ तपाईका लागि अझ बढी राम्रो मान्न सकिन्छ है। तर खर्च भने कन्ट्रोल गर्नुपर्ने देखिन्छ। अधिक खर्च देखिन्छ, खर्च कन्ट्रोलमा ध्यान दिनुहोला। जग्गा जमिनको कारोबार गर्दा सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। जागिरमा आफ्नो काममा फोकस हुनुहोस्, अर्काको चासो नराख्नुहोस्। व्यापार व्यवसायमा चाहिँ अनुशासित हुनुहोला, सम्बन्ध नबिग्रियोस् भन्नेमा ध्यान दिनुहोला। कटु बाणीको प्रयोग नगर्नुहोला। स्वास्थ्य ठिक छ। तपाईले विचार गर्नुपर्ने कुरा प्रतिदिन ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः यो मन्त्र 108 बार जप्नुभयो भने देवगुरु बृहस्पतिको कृपाले तपाईलाई सबै राम्रो भएर जानेछ। तपाईका जीवनका परेशानीहरू दूर हुँदै जानेछन्। पालो मकर राशिको। मकर राशिका लागि सम्बन्धका हिसाबले बहुत राम्रो समय देखिन्छ। यो समय तपाईको प्रेम भाव बढेर जानेछ। सम्बन्धमा पति पत्नी बीचको मतभेद थियो अगाडिदेखि भने त्यो पनि सकिएर जानेछ। जागिर नोकरीमा, करियरमा नयाँ सोचका साथ मेहनत गर्न तपाईलाई सुझाव छ। व्यापारमा ज्यादा रिस्क नलिनुहोला। घर परिवार सम्हालेर अगाडि बढ्नुहोला। विवाहको कुरा तपाई चल्न सक्छ। अविवाहित हुनुहुन्छ भने ध्यान के कुरामा दिने त भन्दा आर्थिक काम कारोबार गर्दाखेरि निकै सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। कहीँ पनि लगानी गर्दा अलिकति होसियारी अपनाउनुहोला, धेरै सोच विचार गर्नुहोला हैन। स्वास्थ्य तपाईको ठिक रहने देखिन्छ। शनिबारका दिन गरिबलाई भोजन गराउनुहोस्, तपाईका परेशानीहरू दूर भएर जानेछन्। कुम्भ राशिको पालो। कुम्भ राशिका लागि यो महिनामा सम्हालेर अगाडि बढ्न सुझाव छ। जागिर नोकरी काममा परिवर्तन अहिले नगरेर आफूले गरेको काममा निरन्तरता दिन तपाईलाई सुझाव छ। 10 चोटि सोचेर मात्रै निर्णय गर्नुहोला। कुनै पनि निर्णय गर्दाखेरि व्यापारमा लाभ हानिको अनुमान निकालेर मात्र अगाडि बढ्न सुझाव छ। खर्च कम गर्नुपर्ने समय आएको छ। खर्च कन्ट्रोलमा एकदमै ध्यान दिनुहोला। करियरमा विनम्रतासँग राम्रो व्यवहारसँग काममा सक्रियता जनाउन सक्नुभयो भने तपाईलाई शुभ लाभ हुनेछ। मेहनतको पुरा फल प्राप्त हुनेछ, तर मेहनत चाहिँ कसिएर गर्नु पर्यो। जुन महिनाको 20 तारिकदेखि तपाईको समय बढी अनुकूल देखिन्छ। 20 जुन भनेको असारको 6 गते पछाडिको समय तपाईको लागि राम्रो देखिन्छ। प्रत्येक दिन शिव मन्दिरमा गएर भगवान शङ्करलाई जल चढाउने गर्नुहोला। शिव कृपाले तपाईका जीवनका सारा परेशानीहरू दूर भएर जानेछ। पालो मीन राशिको। मीन राशिका राशि स्वामी बृहस्पति कर्कट राशिमा जाँदै हुनुहुन्छ, त्यो पनि उच्चस्थ भएर रहनुहुनेछ। भनेपछि तपाईको जीवनमा सुख समृद्धि बढेर जानेछ, धनलाभ हुनेछ, कुनै महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट आदिको समय पनि जोड्न सक्छ, अविवाहितहरूको विवाहको कुरो अगाडि बढ्न सक्छ, हैन, सन्तान हैन, जसका सन्तान छन् सन्तानको उन्नति प्रगति हुने समय आएको छ, लगानीमा नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछ। विशेष गरी जुनको 10 तारिकदेखि 25 तारिकसम्मको समय तपाईका लागि भनेको असारको 10-11 गतेसम्मको समय तपाईलाई खुब राम्रो देखिन्छ भने काममा अलिकति सजगता अपनाएर अगाडि बढ्नुहोला, हैन, व्यापारमा पनि अलिकति ध्यान पुर्याउनुहोला, हैन, अलिकति सम्हालेर निर्णय गर्नुहोला। प्रतिदिन विष्णु र माता लक्ष्मीको हैन, पालनकर्ता श्रीहरि विष्णु र माता लक्ष्मीको पूजा प्रार्थना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र जप गर्नुभयो भने भगवान श्री नारायण र माता लक्ष्मीको कृपा र अनुकम्पाले तपाईलाई सबै राम्रो भएर जानेछ, तपाईका जीवनका परेशानीहरू दूर हुनेछ। लौ त प्रिय महोदय, यो मासिक एक महिनाको राशिफलको यात्रा यहीँ सकिन्छ। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097मा वाट्सएप गर्नुहोला। अहिले बिदा चाहन्छु। जय होस्।